दुबईबाट राइस कुकरभित्र झण्डै 1 किलो सुन लुकाएर ल्याउने एकजना विमानस्थलबाट पक्राउ। एकै दिन विदेशबाट ल्याएका 15 शव विमानस्थल पुगेर पूर्व प्रधानमन्त्री भट्टराई बने भावुक। नमस्कार दर्शकवृन्दहरू, हामी तपाई विदेशमा हुनुहुन्छ र तपाई नेपाल फर्किँदा कस्ता सामान ल्याउन पाउनुहुन्छ र तपाईहरू विदेशमा कसरी नियमहरू पालना गर्न सक्नुहुन्छ, यसबारेमा हामी एउटा फलोअप रिपोर्ट तपाईको लागि प्रस्तुत गर्दैछौँ। हाम्रो आवाज टिभी युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साइडमा आएको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। हामी निरन्तर यस्तै खबरहरूको फलोअप रिपोर्ट तपाईको लागि प्रस्तुत गर्दै आइरहेका छौँ। अबको क्रममा यो फलोअप रिपोर्ट तपाईको लागि। राइस कुकरमा सुन लुकाएर ल्याएको एकजना त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका छन्। मंगलबार राति 10:15 बजे दुबईबाट आएको फ्लाइ दुबईको विमानमा आएका धनुषाका प्रकाश महरालाई विमानस्थल भन्सार कार्यालय र प्रहरीले पक्राउ गरेको छ। उनले ल्याएको सामानहरूको तौल बढी देखिएपछि जाँच गरेको विमानस्थलका प्रहरी वरिष्ठ उपरीक्षक राजेशनाथ बास्तोलाले जानकारी दिएका छन्। उनले ल्याएको प्रेसर कुकरको तौल जाँच्दा बढी देखियो। पटक पटक चेक गर्दा पनि तौल बढी भएपछि हामीले खोलेर हेऱ्यौं। उनले भने कुकरभित्र सुन राखेको रहेछन्। उनको साथबाट 934 ग्राम सुन बरामद गरेको बास्तोलाले जानकारी दिएका छन्। त्यसमध्ये 884 ग्राम सुन उनको कुकरमा हालेको थिए भने 50 ग्रामको बाला थियो। तपाईहरू पनि विदेशबाट नेपाल फर्कँदै हुनुहुन्छ भने यस्ता सुनहरू पनि ल्याउन मिल्छ, तर थोरै मात्रामा ल्याउन मिल्छ। नेपालको कानुनले तोकेको छ, तपाईहरूले 1 तोला 2 तोलासम्म सुन ल्याउन मिल्छ र तपाईहरूले धेरै मात्रामा काँचो सुन ल्याउनु भयो भने तपाईको भन्सार कार्यालयले तपाईको त्यो सुन जफत गरेर तपाईलाई कानुनी प्रक्रियाबाट कारबाही अगाडि बढ्ने गर्छ। तपाई विदेशमा हुनुहुन्छ, नेपाल आउँदा अरूको प्रलोभनमा परेर यस्ता सुनहरू बोक्ने प्रयास नगर्नुहोला, नल्याउनुहोला। तपाईलाई हाम्रो अनुरोध गर्छौं र हामी केही समय पहिला मलेसियाबाट 15 शव नेपाल ल्याएको एउटा फलोअप रिपोर्ट पनि तपाईको लागि प्रस्तुत गर्छौं। तपाई हामीसँगै रहनुहोला। हाम्रो आवाज टिभीलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला र हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। एकै दिन विदेशबाट ल्याएका 15 शव विमानस्थल पुगेर पूर्व प्रधानमन्त्री भट्टराई बने भावुक। केही दिन पहिले विदेशबाट 15 शव नेपाल भित्रिएका छन्। वैदेशिक रोजगारीको क्रममा मलेसियामा ज्यान गुमाएका 12 जना, कुवेतमा ज्यान गुमाएका 1 जना र कतारमा ज्यान गुमाएका 1 जना र साउदीमा ज्यान गुमाएका 1 जना गरी 15 शव नेपाल ल्याएको वैदेशिक रोजगार बोर्डले जनाएको छ। शव नेपाल एयरलाइन्सको जहाज मार्फत नेपाल ल्याएको हो। 15वटै शव त्रिभुवन विमानस्थलमा आइपुगेपछि त्यहाँ मृतकका आफन्तहरूले बुझिसकेको बोर्डका सूचना अधिकृत दीनबन्धु सुवेदीले जानकारी दिनुभएको छ। शव बुझ्न विमानस्थल आएका आफन्तलाई भेट्न पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टीका जसपाका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई पनि विमानस्थल पुग्नु भएको थियो। बाबुराम भट्टराई गृह जिल्ला गोर्खाका मेघबहादुर कुँवर र सूर्य विकको शव पनि ल्याइएको उनीहरूका आफन्तहरूलाई भेट्न, सान्त्वना दिन तथा मृतकलाई श्रद्धाञ्जली दिन भट्टराई विमानस्थल पुग्नु भएको थियो। सबलाई बुझ्न आएका आफन्तहरूको पीडालाई देखेर आफूले आँसु थाम्न नसकेको भन्दै उहाँले दुःख प्रकट गर्नु भएको छ। उहाँले ट्विटमा यस्तो ट्विट गर्नु भएको छ, कस्तो दुःख अवस्था। वैदेशिक रोजगारीमा मलेसिया गएका नेपाली युवाहरूमध्ये 12 जनाको शव एकै दिन त्रिभुवन विमानस्थलमा आइपुग्यो। तीमध्ये गोर्खाका 2, सिराचोक 5 का सूर्य विक र 28 वर्षीय र गोर्खा नगरपालिका 12 का मेघबहादुर कुँवर 27 वर्षको शव बुझ्न आएका आफन्तहरूको भाव विह्वल अवस्था देख्दा कसरी आँसु थामियोस् र बाबुराम भट्टराईले यसरी ट्विट गर्नुभएको छ। र तपाईहरू पनि वैदेशिक रोजगारीमा विदेशमा हुनुहुन्छ, आफ्नो ज्यानलाई धरापमा राखेर त्यहाँ खानेकुरामा सबै कुरामा अलिक ख्याल गरेर तपाईले आफ्नो ख्याल गर्नुहोला र विदेशबाट आउँदा तपाईहरू कस्ता सामान ल्याउने र कस्ता सामान नल्याउने भन्ने पनि फलोअप रिपोर्ट हामी यसभन्दा पहिला प्रस्तुत गरिसकेका छौँ। र तपाईहरू हाम्रो आवाज टिभी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। हामी वैदेशिक रोजगारीमा गएका लाखौं नेपालीहरूको त्यो पीडाहरूको फलोअप रिपोर्ट हामी प्रस्तुत गर्ने गर्छौँ। र तपाई नेपाल आउँदा अरूको प्रलोभनमा परेर सुनहरू बोक्ने प्रयास नगर्नुहोला। तपाईहरू फस्न सक्नुहुन्छ, नेपालको कानुन अनुसार तपाईलाई कारबाही हुन सक्छ। तपाईहरूलाई त्यहाँका सुन तस्करहरू, दलालहरूले तपाई नेपाल फर्किँदा केही पैसा दिने प्रलोभनमा तपाईहरू पर्न सक्नुहुन्छ। त्यसकारण चाहिँ तपाईहरू यस्तो प्रलोभनमा नपर्नुहोला र कसैको आश्वासनमा नपर्नुहोला र तपाईहरूलाई नेपालको कानुन अनुसार कारबाही पनि हुन सक्छ। त्यसकारण तपाईहरूलाई हामी सचेत गराएका हौँ। हामी दुईवटा फलोअप रिपोर्ट तपाईँको लागि प्रस्तुत गरेका छौँ। मनपर्छ भने सेयर गर्नुहोला। हामी चाहिँ तपाईँहरू वैदेशिक रोजगारीमा जानुभएका लाखौँ नेपालीहरूको पक्षमा छौँ। तपाईँहरू कोरोना भाइरसले गर्दा पनि कति कम्पनीहरू बन्द भएर कति दुःख पाइरहनु भएको थियो, बीचमा सहज भइरहेको छ। अहिले पछिल्लो क्रममा फेरि जताततै कोरोनाले फेरि सताइरहेको छ। विदेशमा पनि नेपालीहरू धेरै दुःख पाइरहनु भएको छ। तपाईहरूलाई वैदेशिक रोजगार बोर्डले पनि नेपाल ल्याउने प्रयास गरेको छ, नेपाल सरकारले पनि प्रयास गरेको छ। तपाईहरू जुन देशमा भए पनि मास्क नटुटाउनु होला, सेनिटाइजर लाउनु होला, ह्यान्ड ग्लोभ लाउनु होला र तपाईहरू सामाजिक दूरी कायम गर्दै आफ्नो कामलाई निरन्तरता दिनुहोला र आफ्नो स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। र वैदेशिक रोजगारीमा जाने लाखौं नेपालीहरू सबैलाई सुख त छैन होला, 100मा 25% मात्रै सुखमा हुनुहुन्छ, धेरैलाई अलि दुःखको काम छ र तैपनि दुःख सुखले कमाएको पैसा तपाईहरू नेपाल पठाउनुहुन्छ र नेपाल आउने क्रममा अरूको प्रलोभनमा परेर सुन चाहिँ बोक्ने प्रयास नगर्नुहोला। र केही दिन पहिला फलाइ दुबईबाट आएका धनुषका प्रकाश महरा पक्राउ परिरहेका छन् र उनको कानुनी कारबाही र उनलाई अनुसन्धान भइरहेको पनि विमानस्थल स्रोतले जानकारी दिएको छ। त्यसकारण चाहिँ तपाईहरू यस्तै फलोअप रिपोर्ट हेर्नको लागि हाम्रो आवाज टिभी युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। हामी हर पल तपाईहरूलाई अपडेट गराइरहनेछौँ। अहिलेलाई हामी छुट्टिन्छौँ, अर्को फलोअप रिपोर्टमा पुनः उपस्थित हुनेछौँ। हाम्रो आवाज टिभी युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला।